पछिल्लो समय उत्पादन बढी हुँदा तरकारी सस्तो हुनुका साथै बिक्री गर्न समेत व्यापारीलाई हम्मे हम्मे पर्न थालेको छ। अन्य खेतीपाती गर्न छाडेर धेरैले तरकारी खेती गर्न थालेपछि उत्पादन बढी भएका कारण बजारमा ज्यादा तरकारी आएको छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा व्यापार गर्दै आएका चेतबहादुर थिङले तरकारी उत्पादन ज्यादा भएपछि तरकारीको मूल्य न्यून भएको र बेच्न समेत नसक्ने अवस्था आएको बताउँछन्। उनका अनुसार पहिले धान रोप्ने खेतमा अहिले धेरैले तरकारी लगाउन थालेपछि उत्पादन ज्यादा भएको हो। धादिङ, सर्लाही, काभ्रे, मकवानपुर लगायतबाट राजधानीमा तरकारी भित्रिने गरेको छ। खेतबारीको तरकारी सिद्धिएपछि असार साउनबाट भाव बढ्न सक्ने सम्भावना छ। लौका 15-20 रुपियाँ, करेला 20-25 रुपियाँ, बोडी 15-20 रुपियाँमा बेच्नु परेको छ। यो दरभाउमा बेच्दा न व्यापारीलाई फाइदा न किसानलाई।
धान रोप्ने खेतमा अहिले तरकारी बढी रोपाइ भएको हुनाले उत्पादन बढी भयो। बाहिर इन्डियातिरको तरकारी छैन अहिले। तपाईँ हाम्रै नेपालको चितवन, धादिङ, सर्लाही, काभ्रे, मकवानपुर सबै ठाउँको उत्पादन बढी भएर सस्तो भएको तरकारीहरू हेर्नुहोस्, लौका 15-20 रुपियाँ, अब यस्तै करेला 20-25 रुपियाँ, बोडी 15-20 रुपियाँ, कुनै भाउ छैन अहिले। न व्यापारीलाई छ न किसानलाई छ। त्यो गाडीवाला र काम गर्ने लेबरहरूलाई मात्रै छ कि।
व्यापारीहरूका अनुसार अहिले तरकारी नबिकेर कुहिएर फाल्नु परेको छ। तरकारी नबिकेपछि आफूहरूलाई ठूलो मात्रामा घाटा लागिरहेको उनीहरूको भनाइ छ। कालीमाटीमा व्यापार गर्दै आएका अर्का व्यापारी विष्णु कार्कीले पनि उत्पादन बढी भएकै कारण तरकारीको भाउ सस्तो हुन पुगेको बताउँछन्। उनले नेपाली तरकारीसँगै भारतीय समेत केही आएकोले बजारमा तरकारी प्रशस्त छ।
नेपालमा पनि उत्पादन अहिले बढी नै छ, मतलब मात्र त्योभन्दा पहिलाको भन्दा अलिकति केही मात्रा बढी नै उत्पादन छ अहिले। बजार पनि धेरै धेरै भयो, व्यापार पनि अब अहिले स्थलहरू ठाउँ ठाउँमा भयो नि त, अब जहाँ तै स्थलहरू छन्। पहिला कालीमा त्यो दुई चार ठाउँमा थियो भने अहिले चाहिँ हजारौँ ठाउँमा भइसक्यो। सस्तो हुँदा पनि बिकेन भने चाहिँ सस्तो भइसकेपछि मान्छेले खानलाई त्यति मन पराउँदैनन्, त्यो कारणले सस्तो हो।
देशको अवस्था समेत ठिक नभएका कारण मान्छेको क्रय शक्ति कमजोर भएका कारण तरकारी बिक्री नभएको कार्कीको बुझाइ छ। तरकारीसँगै फलफूलको मूल्य समेत गत वर्षको भन्दा सस्तो रहेको कालीमाटीका व्यापारीहरू बताउँछन्।